Hello, hi, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। अहिले चाहिँ हामी यहाँ प्राइस सपरमा आएको छौँ एकछिन है। हामीले चाहिँ यो केक लगेको, सानो केक लगेको होइन, ठुलो केक किन लानु भनेर। यो पक्रिनु। सबै यस्तो छ। अनि हेर्नु न अब कस्तो लगिदिने, नाम लेख्नै मिल्दैन हो। अनि यो मात्र छ एउटा लेख्ने। यो त स्लाइसवाला कटिङ छ। यिनीहरू चिज केकहरू, यो पनि चिज केक, स्ट्रबेरी कपहरू छ। Thank you.
You're welcome.
Thank you. लिनु त। ल। फिस, हँ? यो त टर्कीको हो। टर्कीको पाङ्रा हेर्नु यहाँ कत्रो हुन्छ। टर्कीको पाङ्रा। यो पनि टर्कीको लेग पिस। सानो छैन लेग भाइ। कति रहेछ? कतिवटा?
दुईटा हालेको एउटा।
भाइ, कति डलर हो?
$2 हो।
चिकनै हो नि यो?
अँ, चिकन त हो।
ए। यो होल चिकनलाई चाहिँ कति पर्दो रहेछ? अर्को पालि, अर्को हप्ता किन्नु ल दुइटा। म चिकन अचार बनाउँछु। चिकन अचार बनायो भने अरू सब्जीहरू पकाएर खान पनि हुन्छ नि त। हेलो साथीहरू, हामी चाहिँ यहाँ अहिले घर आइपुग्यौँ। घर गएर केक लिएर घर गएर नानीहरूलाई पिक गरेर अहिले चाहिँ यहाँ आएको छौँ। अनि विन्स बनाउने भनेर, ए, उयसको बोरिटोसको लागि हो चिकन। चिकन कट हुँदैछ है। मसिनो बनाउनुपर्छ, लाम्चो होइन, डोलो डोलो खालको। चिकन कट हुँदैछ। त्यो चाहिँ के गर्न आँटेको? के हो त? ए, म्यारिनेट गरिसकेको। म्यारिनेट भइसकेको छ।
यो पनि होइन रहेछ, कतिमा।
तितो न तितो रहेछ भटमास।
तपाईँले तितै यो मैले
ल नानी, भाइको पछि। कति कतिवटा हाल्न आँटेको? यो सबै चाहिँ बिन्स है, यिनीहरू बोरिटोसमा हाल्ने बिन्स। यो छोला, यो बिन्स रहेछ, यो चाहिँ छोला रहेछ, सेतो चना। यहाँ टक्क हाल्नु यसरी चिकन हाल्ने, मरमसला हालेर, अनि टको के हो पिया त्यो? यो मसला हाल्ने टकोको यहाँ छ है। हालेर मोल्ने, म्यारिनेट गर्ने, चिली फ्लेक्स, खोर्सानीको धुलो अनि नुन हाल्ने ओर्ने, अनि मोलेर बिन्सहरू हालिदिने है।
क्या खाऊँ सबै हालेर अनि यही राइस कुकरमा बसाउनु। यो चाहिँ राइस कुकरको भाँडा हो, ठुलो। पानी तरिदिनु न। नगर्नु आऊ, त्यसरी बिचारालाई झर्को लागेर यहाँ हेर्दैछ। यहाँ हान्नु के गर्छ? आऊ छानी आने टेनी, आऊ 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 आऊ।
आज भाइ।
बोलाउनु त। खाइदिइहाल्छु म भनेको किन गर्छ समात्नु चाहिँ बोलाउन आउँछ कि आउँदैन? चिसो भएछ हौ गाला यसको।
भाइ।
के भयो?
साने।
हाई हाई गर्दै हाई हाई। उहाँ पुरा गला यहाँसम्म खोलेर म ठुलो मान्छेले जस्तो भइरहेको छ।
चिन्डी।
लड्छ होला हौ, लड्छ।
आमा जाने, आमा, आमा जाने, आमा यी बस्ती त यही सुत्छ सानी। आमा सुत्ने, आमा, आमा सुत्दैन, आमा सुत्ने।
नसुत्ने, नसुत्ने।
यस्तो भयो है हाम्रो चाहिँ, दामी भयो कलर, कलर चाहिँ दामी।
अलिकति पानी हाल्नुपर्छ।
हँ? साने। पुकुलु।
आदन, आदन।
खै यसको फोटो खिचिदिनु बाबा।
आदन।
खिचिदिइसकेँ मैले। तपाईँ त आउनु न, खिचिदिएको छु हौ। भाइको मात्रै खिचिदिन्छु। साने। ल, हाम्रो चाहिँ अब यहाँ भाइको केक काट्नु आँटेको। केक चाहिँ यस्तो छ है, अघि तपाईँहरूले देख्नुभएको छ। भाइको लागि प्रार्थना गर्दैछु, सानो बाबुको लागि।
साँच्चै नै यतिका दिनसम्म तपाईँ परमेश्वरको अनुग्रह अनि तपाईँको कृपाद्वारा प्रभु, यस्तो नराम्रो समयमा पनि तपाईँले अनेकका रोग व्याधिहरूबाट जोगाउनु भएको छ प्रभु। अनि 6 महिना पुगेको छ यो नानी, अनि आउँदो दिनहरूमा पनि तपाईँ परमेश्वरको अभिषेक अनि पवित्र आत्माको साथ अनि सङ्गत बोल्दछु प्रभु। यस बालकलाई पाउनुहुने प्रोटिनहरू अनि हरेक कुराहरूमा तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस्। हरेक रुगी मार्की अनि फेदाहरूलाई प्रभु, तपाईँ परमेश्वरको नासो येशूको रगतले बाँध्दछु अनि यस छोरालाई प्रभु हुर्किनमा बढ्नमा सहायता गर्नुहोस्। सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्छु अनि माग्दछु आशिष जीवित अनि दयालु प्रभु येशूको नाममा।
आमेन। ल।
ए, हुइले! हुइले! आइडिया पनि बस्ने? बुढीलाई राख्दै त्यहाँ। ल, ल, यता हेर।
ल, फुल समात्छ है तिमी। कट गर्ने खोइ कट। नानी।
आदमको 6 मन्थमा।
नानी, काट्ने चक्कुले त म लिएर। साइडमा, साइडमा।
6 मन्थ।
फुक्न पाएन अरे।
खोइ लाइटर।
ए, यहाँ खोइ बालेर एकताल दिएको।
लु, आइदिनु।
खाने भयौँ अब हामी सबैले केकमा।
लु फुक लु।
लु फुक।
ल, ह्याप्पी बर्थडे ल।
अहिले के के फेरि पुर्लुक्कै जान्छ र फुक्दा फुक्दै।
हाम्रो त हेजललाई केक ल्याउँदै पछि फुक्न दिनुपर्छ। लु निकाल्नु।
आहो, प्यान्जालाई त कसैले फुक्न दिएन नि त।
अब उसको पनि बर्थडे आउँदैछ नि त।
16 आउँदैछ होइन उसको?
अब स्विट 16।
16।
पहिला आमोस, आशिष, प्राञ्जललाई लहरै राखिदिन्छु।
लु तिमीलाई तिम्रो ठुलो बाबाले त मलाई बोक्न सक्दैन, तिमी बोक्छौ। हड्डीले घोचिदियो मलाई कति साह्रो।
Matching.
भएन यो, भएन। भाइलाई फेरि दाइलाई सुनेर हाँसेको।
त्यो उयो त रेकर्ड त भएन नि यो भनेको।
भइहाल्छ रेकर्ड।
समीर पनि नेपाल जान्छ अरे होइन?
यत्रो के खाना आएको भनेर इल्जाम लगाएको हेर्नु त।
तपाईँ पनि नेपाल जानुभयो होइन?
सबै खाइदेऊ न के कुरा।
ल।
गुलियो केक हौ।
अनि केक गुलियो नभए के हुन्छ त?
चिनी हालेर बनाएको नि भक्कु।
पुरै गुलियो होइन?
किन खानुपर्छ नि?
यो खाऊ है, केक खाऊ केक।
खाऊ न त्यो। खाने कुरा भनेको चाहिँ होस र उस भन्छ। पछाडि केटी हेर्नु गयो भने त्यसै भन्छौ। तपाईँको लागि भनेर मैले बनाएर ल्याएको, जुन चाहिँ केटा हेर्न आएको अरे त्यही चाहिँ खाँदैन भन्दै त। सबै दिएको होइन यहाँ? अरूको लागि बनाएको होइन नि।
कस्तो
Bro, you don't care. गुलियो हुनु पनि गुलियो।
त्यो हुँदैन, गुलियो नि गुलियो।
हाल्ने ल, भयो। मेरो बर्थडेमा मेरो केक त खाने के खाने?
तर स्विट होइन नि त, पाकेको।
Hello?
If you came,
मैले खाएँ त।
यहाँ तल टाँसिरहेछ कि।
यसलाई चाहिँ के अरे? ए।
ल हेर्नुहोस्, हाम्रो दिदीले कति मजाले रोटी आफै बेलेर आफै बेलेर हातले तन्काई तन्काई यत्रो ठुलो रोटी बनाउनु भयो। त्यो पनि कसको लागि भने मेरो लागि। त्यो चिकन पनि हाल्ने रे, अनि पुरै ऱ्याप गरेर कठी रोल जस्तै।
चिकन हाल्ने होइन, त्यो विङ्स त्यत्तिकै खाने।
ए, त्यो यत्तिकै खाने अरे। अनि हेर्नुहोस् यो मानवलाई, ए, मानव देखा, ए, हेर। ए, मानव।
मानव।
हेर। यो चाहिँ हाम्रो बर्थडे बोयको
बर्थडे बोयको
कोही पनि होइन। यहाँ चाहिँ अब जहिले जस्तै नानीहरूको झगडा हुँदैछ। यहाँ चाहिँ सब्जी सिकाइ हुँदैछ। ऊ हाँस्छ, हाँस्छ पनि रुन्छ। ऊ चाहिँ पुरा No, he likes me the most.
He doesn't like you.
अनि हाम्रो प्यारी भान्जीले चाहिँ के गर्दैछिन्?
जाडो भएर पर्दा उठ्दैछ।
ओइ, मलाई याद छ क्या, एकचोटि कि हराइ क्या नानी, कति खोज्यौँ कति खोज्यौँ, लास्टमा मुनिको एउटा रुम थियो कि, सेक्रेट रुम थियो क्या, त्यसको पर्दामा रुँदै बसिरहेको रहेछ क्या, खोइ कसले मन दुखाइदिन्छ। यो अब युट्युबमा आउँछ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, टिभी हो हाम्रो।
अमिताभ फिल्म लागिरहेको थियो।
साह्रै दामी लाग्छ यो बहिनी हाम्रो। ए, ब्याक टु हाम्रो यहाँ चाहिँ हाम्रो रोटी बेली बेली उहाँले चाहिँ पुरा दाम्दै हुन्छ होइन। ए, त्यसलाई इग्नोर गरिदिनु है, त्यो बेलेकै हो, त्यो बेलेकै रोटी हो, उहाँले नै बेलेर त्यहाँ राखिदिएको प्लास्टिकमा।
बेलेको रोटी होइन।
अनि हाम्रो दाइले चाहिँ होममेड के भन्छ?
चिज, चिज।
बोरिटोज बनाउँदै हुनुहुन्छ, सेफ हुनुहुन्छ उहाँ चाहिँ। यो चाहिँ चिज हो, यो चाहिँ नेपाली salsa.
Head chef, head chef.
Head chef, head chef दिदी यता हेरिदिनु नि, हेड सेफ, हेड सेफ दिदी, हेड सेफ दिदी।
उहाँ चाहिँ हाम्रो हेड सेफ।
उहाँ चाहिँ हेड सेफ। वा, क्या मिठो हात किन भइदियो हाम्रो भान्जी।
प्यारी भान्जी।
गर न। लजाएर भुतुक्कै हुन्छ नि।
त्यो चाहिँ हाम्रो
हुन त काटिहाल्छ। ए ल, हाम्रो खानेकुरा आइसकेको छ, हामी हेड सेफलाई दिनेछौँ।
Head chef.
कस्तो रहेछ भाइ? ठिक छ?
एकदम दामी।
सोलिड। भाइ, कस्तो लाग्यो?
ल, हाम्रो चाहिँ रेडी भयो। ल यता हेर्नु है, यता हेर रिकेश, ल यहाँ हेर्नु है। ल थम्बनेलको लागि अब। ए चुनाव अब यहाँबाट घन्टी बजाएको बजाएको खाने कुन चिकन? ए ल गम्मे खानु त एउटा चट्ट लगाएर खिचिदिइहाल्छु।
फेरि भिडियोमा आउँछ मेरो बेइज्जत नगर्नु।
ल।
त्यो पुरा हाब्रो
खान छिटो। गयो यसको मुखमा अब। बिग गल सङ्गम पनि। सङ्गमको यहाँ लागेको छ है।
स्क्रिन देखाउँ कि नदेखाउँ भन्नुभयो कि?
देखाइदियो।
पुरै
यसले त फेरि सबै सकाइदिन्छ नि।
ल हामी खान्छौँ, यहाँ बस्नु पऱ्यो नि त, खानु सानो।
अब प्राञ्जलको पालि।
अबे त्यस गरेर त बाबाको त एउटै भएको छ त अनि।
यस्तो छ।
खान्छु म हौ, खानु न सिलाउँछ। दुईजना पिया मात्रै हुन्छ, अहिले म खान्छु। ल हामीले चाहिँ सबैले खाइसक्यौँ। नानीहरूलाई खुवाइदिँदैछु।
दुःख हौ सारी गर्न।
नानीलाई खुवाइदिँदैछु।
पानी खाने।
ल आमा गर छिटो।
Where is Hazel? Where is Hazel?
Where is Hazel? ल भन्न, टेबल मुनि गइहाल्छ फेरि।
I see you. Where is Eva? Where is Eva? I see you. उता फेरि निस्किँदै निस्किँदै Hazel, I see you. Come. I see you. Come.
अब हो तिमी यसरी आँखा चिम्लेर बस्नु भन्न।
जाउँ ल Ivan. I see you. I see you. Thank you. ल यसो गर हेजल, डान्स गरिदेऊ।
वा।
कम्मर कम्मर।
ऐ लड्छ।
कम्मर हल्ला न। कम्मर हल्लाइदेऊ। मेरो भाइ सेन्टी भइसक्यो।
याददाश्त गइसक्यो त्यसको। थाहा पाइरहनु तपाईँले। सरी। हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ घर आइसक्यौँ। हामीले चाहिँ बोरिटोज बनाएर खाइ ओरी हान आँखा यसो गरेको चाहिँ बिर्सेर यो गाजा लगाएको छ भनेर बिर्सेर दलिहालेछु। यस्तो हुन्छ क्या जिन्दगीमा एकचोटि लाउँदा। बिर्सेँ नि त हौ, उयो झ्याउ सामानहरू बोकेर आएको थिएँ मैले यार। अनि अहिले हामी चाहिँ खाना बोरिटोजहरू बनाएर खाएर ओरेर भर्खर गरेर आएको। अहिले छिरेको। मेरो त खाँदा खाँदै टाउको दुखेर नि, पुरा टाउको दुखेर कस्तो भइरहेको छ। के खोजेको हौ? यस्तो टाउको दुखेर यहाँ आँखाको दाना दाना दुखेर मर्न आँटिसक्यो एक्कासी अघिदेखिको दुखेर। चिसोले हो कि दिनभरि चिसोमा हिँडेर टोपी नलगाइकन हिँड्यो कि मेरो त चिसो भयो भने दुखिहाल्छ। अहिले भित्र पसेर चाहिँ कुदेर हतार हतार आएको।